कन्फर्म भयो कि पोजिटिभ नै आएको भनेर। त्यहाँदेखि फेरि रातभर रोएरै बस्यो, खानै खाएन। अब त मर्छ होला, के गर्ने होला, घर मम्मीहरू पनि रुनु भयो, सबै साथीहरू पनि मलाई सम्झाउँदै सबै रुने, केही खान मन नलाग्ने, तातो पानी खाने, त्यत्तिकै भएर बस्थ्यौँ। टेन्सन हुन्थ्यो, मर्छ कि बाँच्छ, मृत्युसँग लड्दैछ जस्तो लाग्थ्यो। अब बल्ल तल्ल 3-4 चोटिमा बल्ल बल्ल नेगेटिभ आयो।
अनि
गोठमा राखेको छ, उनीहरू नेगेटिभ आए पनि त्यसरी बस्नुपर्छ भनेर गाउँको मान्छेले कुरा काटेर त्यस्तो गरेको छ।
अहिले पनि छ बहिनीहरू गोठमै कि?
अहिले पनि गोठमै छ उनीहरू। गाउँको मान्छेले अहिलेसम्म नै भन्छ मलाई गाउँमा आउन पाउँदैन, यसरी गाउँमा आयो भने हामी लखेट्छु भन्ने, त्यस्तो अहिलेसम्म नै एक धम्की दिइरहनु भएको छ। अब टेन्सन लागिरहेको छ। यतातिर पनि म आएको देखेर मलाई नेगेटिभ भएर आइसक्यो। म भए पनि सबै मान्छेहरू चाहिँ ढोका थुनेर बस्ने, मैले खाला जस्तै गर्ने, म बाहिर निस्क्यो भने मान्छेहरू कुरा काट्दै हिँड्ने। कोरोना लाग्नेलाई चाहिँ यति धेरै सक्छौ भने साथ सहयोग गर्नु, सक्दैन भने यति धेरै घृणा पनि नगर्नु।
पोजिटिभ आउनुभन्दा अगाडि त मलाई धुन्धान डराए दाइ, डर पोख्दै रुममा बस्दा बस्दा के के रोग लागिसक्यो होला, अफिस आउनु भन्थ्यो नि त। अनि
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ जगत टिभीमा। म अशोक सुजन श्रेष्ठ र तपाईँले फ्रेममा भिडियोमा देखिरहनु भएको बहिनी चाहिँ पत्रकार बहिनी हुन् र उनले चाहिँ कोरोनालाई जितेर भनौँ अहिले घरमा आएकी छिन् भनौँ अथवा रुममा आएकी छिन्। हामी उहाँसँग कोरोना लाग्नुभन्दा अगाडिको, लागेपछिको समस्या र आइसोलेसनको अनुभव र त्यसपछिको अहिलेको पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। बहिनीलाई स्वागत छ।
धन्यवाद दाइ।
सुरुमा परिचय सुनाउन।
मेरो नाम कुमारी स्याङ्बो, मेरो घर चाहिँ राक्सिराङ गाउँपालिका वडा नम्बर 2 सुनारी सौरा हो।
अनि कस्तो छ अहिले?
मेरो स्वास्थ्य अवस्था एकदम राम्रो छ। सुरुमा चाहिँ बिरामी भएर ज्वरो आएर खोकी लागेर घाँटी सुकेर मलाई चाहिँ हेटौँडा हस्पिटल लगेको थियो।
कहिले कुरा?
यो चाहिँ 22 गते कुरा हो। त्योभन्दा अगाडि चाहिँ एउटा प्रोग्राममा गएको थियो, बनकरियाको प्रोग्राममा। त्योभन्दा 9-10 दिन अगाडि त्यहाँ प्रोग्राममा गएको थियो। अनि प्रोग्राममा जाने बेला अनि कहाँ कहाँको मान्छेहरू आएको थियो, त्यहीबाट लाग्यो कि भन्ने चाहिँ मनमा लागिरहेछ।
ए भनेपछि भदौ होइन, साउनको चाहिँ 22 गतेतिर चाहिँ खोकीहरू केहरू लाग्यो।
हजुर, त्यहाँको अब 4-5 दिनपछि त्यस्तो भयो, लक्षण देखायो।
ए बनकरियाको प्रोग्राममा त अब हाम्रो बागमती प्रदेशको प्रहरी प्रमुखदेखि लिएर होइन पत्रकारहरू सबैजना।
सबै चितवनको अनि सिन्धुलीको मान्छेहरू टन्नै थियो। अनि त्यहाँ ऊ पनि थिएन क्या, कहिले मास्क पनि लगाएको थिएन, एकदम गर्मी थियो, केही पनि लगाएको थिएन, असुरक्षित थियो।
ए ग्रुप फोटो नि खिच्यो, भाइ बहिनीहरूसँग टिकटक पनि बनायो।
हजुर, बनाएको थियो। अब के थाहा कोरोना लाग्छ भनेर।
सुरुमा चाहिँ के के लक्षण देख्यो?
त्यति बेला चाहिँ मलाई त्यस्तो खासै लक्षण त के भनौँ, ज्वरो आयो, घाँटी सुक्ने, टाउको दुख्ने, त्यतिमै अब हस्पिटल जाँदाखेरि PCR test गर्नुपर्छ भन्यो। अनि त्यो दिन गरेन मेरो, भोलिपल्ट गएर हेटौँडा हस्पिटल गएर अनि PCR टेस्टको लागि ब्लड टेस्ट गऱ्यो, अनि एक्सरे गऱ्यो। अनि त्यहाँबाट टिकट ल्याएर उता कर्रामा बुझायो, कर्रामा बुझाएर भोलिपल्ट PCR test गऱ्यो।
ए कर्रामा चाहिँ आइसोलेसनमा।
हजुर, पहिलो टेस्टमा चाहिँ मेरो रिपोर्ट नेगेटिभ आयो। अनि फेरि रिपोर्ट बिग्रियो अरे भनेर फेरि टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आएको।
पहिला त कस्तो लागेको थियो कोरोना भने चाहिँ पोजिटिभ हुनुभन्दा अगाडि?
कोरोना भनेको चाहिँ मलाई एकदम डर लाग्थ्यो, मान्छे मर्छ होला, के गर्ने होला, म पनि मर्छ होला भनेर। पोजिटिभ आउने बित्तिकै म त्यो बेला दिनभरि रोयो, भोलिपल्ट पनि रोयो।
अनि होइन, त्यहाँनिर रोकेँ मैले। अनि पहिला त अब अलि इन्फर्मली नै कुरा गरौँ होइन, पोजिटिभ आउनुभन्दा अगाडि त मलाई धुन्धान डराए दाइ, डर पोख्दै रुममा बस्दा बस्दा के के रोग लागिसक्यो होला, अफिस आउनु भन्थ्यो नि त। अनि
डर लाग्थ्यो। अब मैले तपाईँ त बाहिर पनि निस्किनु हुन्थेन, त्यही भएर
भित्रभित्र चाहिँ डर लाग्थ्यो, बाहिर चाहिँ त्यस्तो भनेको।
होइन, डर त लाग्थेन मलाई, जब आफूलाई लाग्यो, लागेपछि बल्ल डर भयो क्या। अब लाग्ने दिनमा चाहिँ 3-4 दिन चाहिँ डर भयो।
ए
अनि त्यहाँदेखि चाहिँ
सुरुमा चाहिँ के भनेर खबर आयो?
मलाई सुरुमा चाहिँ 3 बजेतिर 30 गते दिउँसो 3 बजेतिर हजुरको पोजिटिभ आउने सम्भावना धेरै छ भन्नुभयो भोला सरले। अनि फेरि त्यहाँदेखि रोको, अनि फेरि 5 बजी कन्फर्म भयो कि पोजिटिभ नै आएको भनेर। त्यहाँदेखि फेरि रातभर रोएरै बस्यो, खानै खाएन।
मसँग च्याटमा कुरो नै भएको थियो, एकदम मर्न मन लाग्यो भनेर त्यस्तो धेरै।
त्यस्तो डर भएको थियो कि दाइ। अनि अब त मर्छ होला, के गर्ने होला, घर मम्मीहरू पनि रुनुभयो, सबै साथीहरू पनि मलाई सम्झाउँदै सबै रुने, अनि आफूलाई नि झन् रुन मन लाग्ने, रोयो रातभरि। अनि भोलि बिहानै 5 बजे उठ्नु नपाउँदै अब कसैलाई थाहा थिएन यहाँ समाज र समाजलाई थाहा थियो भने त बस्न पनि दिन्थेन होला। अनि बिहान एम्बुलेन्स आयो, एम्बुलेन्समा गयो, रुँदै गयो। अब घरबाट निस्किने बेला त हजुर बहिनी सानो थियो, अनि बहिनीलाई छोडेर जाँदै लास्टै दुःख लाग्यो, बहिनी एक्लै थियो, अनि मम्मीहरू चाहिँ घरमा हुनुहुन्थ्यो।
को बहिनीसँग बस्दै गयो तिमी होइन यहाँ?
त्यही त।
कुरा भएन मम्मीहरूसँग अरू साथीहरूसँग?
कुरा भएको, मम्मीहरूलाई आत्तिनु पर्दैन, केही हुँदैन, मनमा चाहिँ डर थियो, भए पनि मम्मीहरूले त्यस्तो भन्यो आत्तिनु पर्दैन, मर्दैन, म निको भएर आउँछु भनेर यहाँबाट गयो।
ए, रुँदै गयो।
हजुर रुँदै गयो।
अनि बहिनीको चाहिँ पछि जाँच भयो?
बहिनीको चाहिँ 8 दिनपछि टेस्ट भयो। बहिनी मसँग, हजुर बहिनी मसँगै सुत्ने, सँगै खाने, मसँग अफिस पनि जाने गर्थ्यो, भए पनि बहिनीको रिपोर्ट पोजिटिभ के नेगेटिभ आयो।
8 दिन।
म अचम्मै कोरोना चाहिँ मान्छे सँगै सुत्दैमा सँगै खाँदैमा लाग्दैन जस्तो लाग्यो मलाई चाहिँ।
भारतमा अमिताभ बच्चनको श्रीमतीलाई पनि लागेको थिएन होइन, अमिताभ बच्चन अरू सबैलाई परिवारलाई लाग्यो नि, त्यस्तै भयो।
हजुर यो चाहिँ कोरोना चाहिँ केही होइन जस्तो लागेको मलाई।
अनि आइसोलेसनको अनुभव चाहिँ के रह्यो 17 दिन बस्दाखेरि?
कोरोना म त मेरो आइसोलेसनको अनुभव त के भनौँ, मभन्दा सबभन्दा पुरानै मै थियो। आइसोलेसन भर्खर नयाँ बनाएको थियो। सुरुमा म गयो, म गएको, म जाने बेला जम्मा 11 जना थियो, पुलिसहरू थियो सबैजना। अनि मेरो त 3-4 चोटिसम्म नि पोजिटिभ पोजिटिभ आएको रिपोर्ट, के भएको हो मलाई पनि थाहा छैन।
ए,
अनि मभन्दा पछि आएको कतिजना मान्छेहरू निको भएर गयो, मलाई चाहिँ कहिले पनि निको पोजिटिभ नेगेटिभ आएन।
धेरै डराएर चिन्ता लिएर हो कि?
खोइ त्यो पनि हुन सकिन्छ। त्यहाँ अब भिडभाड, खाना पनि खान मन नलाग्ने, खाना खानुपर्ने भन्छ, केही खान मन नलाग्ने, तातो पानी खाने, त्यत्तिकै भएर बस्थ्यो। टेन्सन हुन्थ्यो, मर्छ कि बाँच्छ, मृत्युसँग लड्दैछ जस्तो लाग्थ्यो, तर केही पनि होइन रहेछ कोरोना भनेको।
भनेपछि कोरोना लाग्दाखेरि चाहिँ के स्वादहरू नआउने, गन्धहरू नआउने त्यस्तो नि?
मलाई स्वाद पनि नआउने, कति दिनसम्म आइसोलेसनमा गएर पनि कति 4-5 दिनसम्म नि स्वाद आउँथेन। अनि औषधि काटेको थियो, औषधि त केही दिने होइन, आइसोलेसनमा बस्यो भने तातो पानी खाने, अनि घाँटी दुख्यो औषधि दिने, अनि बिरामी ज्वरोको औषधि दिने, त्यति नै हो। त्यस्तो खासै उपचार त केही हुँदैन, अरूलाई सर्ला भनेर मात्रै आइसोलेसनमा राख्ने रहेछ जस्तो लाग्यो मलाई।
अरू औषधिहरू
अरू औषधिहरू त जडीबुटीहरू घरबाट लगेको थियो एक झोला। अनि मेनुका दिदीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, उहाँले चाहिँ मलाई एकदम सहयोग गर्नुभएको थियो। अनि उहाँले मलाई जडीबुटी गुर्जोहरू अनि ज्वानो लगायत धेरै जडीबुटी औषधिहरू पठाउनु भएको थियो, त्यही खायो अनि निको भयो मलाई। त्यही औषधि।
धेरैजनालाई हुन्छ होइन आइसोलेसनमा चाहिँ के के खुवाउँछ भन्ने,
हजुर त्यस्तो केही त खुवाउँदैन दाइ, खुवाउने भनेको त्यो अलिअलि औषधि दिने हो, त्यो त पहिल्यै यतै बाहिरको औषधि, कोरोनाको औषधि चाहिँ कुनै दिँदैन, बनेकै छैन, कसरी दिनु त।
कोरोनाको त बनेको छैन होइन, त्यसो जाँच्ने के गर्नेहरू चाहिँ गर्दैन।
हजुर त्यो यस्तो कि दाइ, हामी बिरामीहरू माथि बस्छ नि त, अब सबैलाई डर लाग्छ, आफूलाई लागेपछि केही लाग्दैन रहेछ। अनि नर्सहरू पनि खोइ डराएर के हो, अनि माथि हेर्न आउँदैन। अनि दिनको एकचोटि बिरामी कस्तो छ, बिरामीको अवस्था बुझ्न आए त अलि राम्रो हुन्थ्यो, त्यस्तो पनि थिएन। भए पनि त्यहाँको बिरामीहरू चाहिँ सबै सामान्य अवस्थाकै थियो।
नेटको खानेपानी अरूको व्यवस्था चाहिँ कस्तो थियो?
सुरुमा चाहिँ मलाई जाने बेला चाहिँ राति अब टेन्सनले कति 3-4 दिन भएको थियो बिरामी भएर, खाना पनि केही खाएको थिएन। अनि जाने बेला 2:30 बजीतिर अनि खाजा दियो। सुरुमा चाहिँ खानेको व्यवस्था चाहिँ खासै राम्रो थिएन। अनि 2:30 बजे खाना दियो, म त भोकले मर्नै थालिरहेको थिएँ, झन् टेन्सन भइरहेको थियो। अनि 2:30 बजे खाना दियो, अनि खायो, अनि बेलुका खायो। ठिक ठिकै पछिदेखि चाहिँ ठिक ठिकै थियो। अनि कहिलेकाहीँ चाहिँ नयाँ भएर होला त्यहाँ पानीको पनि धेरै समस्या भयो, दिनभरि हामी पानी खान नपाएर हाहाकार मच्चियो त्यहाँ दिनभरि। अनि लाइन पनि थिएन, गर्मीमा बस्नु पर्यो बेलुकातिर। अनि बिहानदेखि भन्दा भन्दा उहाँहरूले वास्तै गर्नु भएन त्यहाँको डाक्टरहरूले। अनि पछि बेलुकातिर चाहिँ हामी एकदम पानी तिर्खा लागेर बिरामीले तातो पानी खानुपर्ने, न लाइन छ न पानी छ, त्यस्तो भएर हामीले चाहिँ अनि पत्रकार साथीहरूले अनि मनिराज सरलाई पनि धेरै धेरै धन्यवाद। अनि राति काम के अरे पानी खान पाएको थिएन, उहाँले चाहिँ हामीलाई पानी 22 कार्टुन ल्याउनु भयो मलाई। मैले त्यो पानी सब हजुर सबैलाई बाँडीचुँडी गरेर मलाई 2 कार्टुन राखेर अब केही दिनसम्म त्यही पानी खायो।
ए, मिनरल वाटर।
अनि सकेपछि त्यहाँ पानी पनि बन्यो, त्यहीँको पानी खायो।
हेटौँडा अस्पतालले सञ्चालन गरे अथवा व्यवस्थापन गरेको अब गौरीटार रङ्गशालाको त्यो बोइज हस्टेल थियो होइन, केटाहरू बस्ने छात्रावासमा तपाईँहरूलाई राखेको सुरुमा अलिकति गाह्रो पनि भयो।
हजुर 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 हजुर।
अनि के हप्तामा त्यस्तो के के सेड्युल त्यस्तो के छ खुवाउने कुराहरूमा चाहिँ?
हप्ता तरकारी त त्यही हो, आलु मस्यौरा बन्दा अनि दाल। त्यो मैले कहिले पनि खान्थेन, भए पनि त्यहाँ गएन खाएन। अनि तरकारी चाहिँ शनिबार मासु अनि बुधबार मासु थियो। पहिला यहाँ कर्रामा बस्नेहरूलाई त्यस्तो मासु थिएन अरे, सधैँभरि एउटै तरकारी आलु बन्दा मस्यौरा। अनि हाम्रोमा चाहिँ दुई छाक थियो मासु हप्तामा।
अनि तरकारी नखाए केसँग खायो त? त्यो तरकारी नखाएर पनि होला कोरोनाले नछोडे।
खोइ त्यस्तै लाग्छ कि दाइ। अनि खाना पनि खान मन नलाग्ने, कहिले त्यो तरकारी देख्दा पनि घिन लाग्ने, भिडभाडमा खाने बानी पनि थिएन, भए पनि अलिअलि खाएर भए पनि बस्यो। अब बल्ल तल्ल 3-4 चोटिमा बल्ल बल्ल नेगेटिभ आयो।
अनि त्यही त, अनि पटक पटक त्यो पोजिटिभ आउँदाखेरि चाहिँ होइन, जाँच्यो पोजिटिभ आउँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो?
हजुर। कस्तो लाग्दै। अनि साथी थियो मेरो साथी निशा गुरुङ, ऊ पनि पत्रकार हो। ऊ मभन्दा 9 दिनपछि आएको, ऊ 9 दिनपछि आएको, 8 दिनमा ऊ कोरोना जितेर गइहाल्यो। अनि साथी गएपछि मलाई टेन्सन भयो, म कति कमजोर रहेछ त्यो बेला थाहा भयो। मेरो चाहिँ कहिले पनि नेगेटिभ नआउने, साथीको एकचोटि गर्दा पनि नेगेटिभ आयो। अनि साथीको नेगेटिभ आउने बेला साथीलाई नेगेटिभ आयो भने रुन मन लागेको चाहिँ होइन, साथीले छोडेर गयो, म कति कमजोर रहेछ, म मर्छु होला भनेर चाहिँ मनमा एकदम डर त्रास बढ्न थाल्यो। अनि म धेरै रोएँ, त्यो राति पनि रोएँ, भोलिपल्ट पनि रोएँ, मेरो साथी निशा जाने बेला पनि धेरै रोएँ। अनि उसले चाहिँ एकदम मलाई हौसला दियो, रुनु पर्दैन निको हुन्छ भनेर हौसला दिएर ऊ मलाई गयो घरमा।
अनि चौथोचोटिमा होइन पोजिटिभ आएको, नेगेटिभ आएको?
मेरो सुरुदेखि गर्दा चौथोचोटि हो, के अरे चौथो।
चौथोमा नेगेटिभ जब आयो त्यो बेला चाहिँ कस्तो लाग्यो मनमा?
त्यो बेला त एकदम खुसी लाग्यो, अब म पनि कोरोना जितेर जान पायो, अब मैले पनि केही गर्नुपर्छ। अब त्यहाँ भयो नि त हामीले त समाजले कति तिरस्कार गरेको थियो, गाउँको मान्छेले अहिलेसम्म नै भन्छ मलाई गाउँमा आउन पाउँदैन, यसरी गाउँमा आयो भने हामी लखेट्छु भन्ने, त्यस्तो अहिलेसम्म नै एक धम्की दिइरहनु भएको छ कि मम्मीहरूलाई।
उता घरमा?
हजुर अँ। अनि मेरो बहिनीहरू थियो, मेरो साथीको बहिनी थियो, अनि 3जना बहिनीहरू थियो। अनि उनीहरूले हिजो घरमा पठायो। अनि घरमा पठाउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ गाउँको मान्छेहरूले यस्तो कति कुरा काट्ने अनि कस्तो के अरे लखेट्ने त्यस्तो कुरा गरेको रहेछ। अनि उनीहरूलाई छुट्टै अनि घरको मान्छेहरूले छुट्टै गोठमा राखेर अरे, छुट्टै ठाउँमा राखेर अहिले बसिरहेछ। उनीहरूको रिपोर्ट त नेगेटिभ आएको, उनीहरू नेगेटिभ आएर पनि कति 17-18 दिन बस्यो भनेपछि त्यति दिन नै उनीहरू छुट्टै बस्या हो। भए पनि गाउँमा त्यस्तो भन्छ।
ए भने अर्को कसैलाई कोरोना लाग्दा चाहिँ त्यसरी गोठमा बसे?
कोरोना लागेको छैन, रिपोर्ट आएर अब यहाँ मान्छे पनि धेरै भयो भनेर अनि हामीले चाहिँ घरमा पठाएकै, अब खानेकुरा पनि किनिरहनु पर्छ भनेर हामीले चाहिँ उनीहरूलाई घरमा पठायो। घरमा चाहिँ त्यस्तो गर्नु, बहिनीहरूलाई घरमा पठाउँदा गाउँमा चाहिँ त्यस्तो होला, गाउँको मान्छेलाई त थाहा छैन नि त कोरोना भने मर्छ होला।
कसलाई? ए कसलाई चाहिँ गोठमा राखे के भनेको?
मेरो बहिनीहरूलाई
ए भनेको छुट्टै।
गोठमा राखेको छ, उनीहरू नेगेटिभ आए पनि त्यसरी बस्नुपर्छ भनेर गाउँको मान्छेले कुरा काटेर त्यस्तो गरेको छ।
अहिले पनि छ बहिनीहरू गोठमै कि?
अहिले पनि गोठमै छ उनीहरू, छुट्टै बसिएको छ। खानाहरू चाहिँ घरबाट लग्ने गरिरहेछ। अब आफ्नो परिवार चाहिँ केही लाग्दैन, समाजको मान्छेहरू चाहिँ कुरा काट्ने।
सानो बहिनी कति वर्षको?
मेरो बहिनी त अलि ठुलै, मेरो साथीको बहिनी चाहिँ अलि सानै छ, 10-11 वर्षको, 10-11 वर्षको।
ए कति कति वर्षको? ए उनीहरू दुईजनाले चाहिँ गोठमा राखेको छ?
3जना छ, अनि बहिनीहरूलाई 3जना गोठमै राखेको छ।
ए अनि समन्वय गर्नु पर्दैन त?
मलाई पनि यस्तो भनेको छ अहिले कुमारीलाई कोरोना लागेको छ, कुमारी दसैँ तिहार पछि मात्रै घर जान पाउँछ भन्ने कुराहरू आयो। सबैले मम्मीले त्यही भन्नु भइरहेछ। अब टेन्सन लागिरहेछ। यतातिर पनि म आएको देखेर मलाई नेगेटिभ भएर आइसक्यो। म भए पनि सबै मान्छेहरू चाहिँ ढोका थुनेर बस्ने, मैले खाला जस्तै गर्ने, म बाहिर निस्क्यो भने मान्छेहरू कुरा काट्दै हिँड्ने, त्यस्तो छ यहाँ त।
घरबेटीहरू यताउतिबाट त सपोर्ट नै छ।
घरबेटीले चाहिँ केही भन्दैन, हाम्रो त घरबेटीले एकदम सपोर्ट गर्नुहुन्छ। यता वरिपरि घर हुने मान्छेहरूले चाहिँ म आइसोलेसन हुँदा पनि मेरो यहाँ साथीले जहिले पनि जाँड खाएर मातेर एकदम झगडा गर्ने, तिमीहरू यहाँ बस्न पाउँदैन, निस्किनुपर्छ, तिमीहरू कोरोना लागेर पनि। म चाहिँ कोरोना लाग्ने बेला केही नभनेर गएको थिएँ बिहानै। उनीहरू यहाँको मान्छेहरूलाई कसरी थाहा नदिएर, थाहा दिएको भए त मलाई के गर्थ्यो होला। म चाहिँ थाहा नदिइकन बिहानै गयो। अनि यहाँको मान्छेहरू यस्तो भनेर कुरा काट्यो अरे, कुमारी त कोरोना लागेर केही नभनी गयो, हामीले थाहा पाउँछ भन्यो होला, यसरी लुकाएर सबैलाई कोरोना सार्यो भनेर चाहिँ यहाँ कुरा काटेको रहेछ। अब मलाई पनि कहाँ डर छ र अरूलाई कोरोना लागोस् भनेर त, मलाई लागेन अरूलाई नलागोस्, त्यस्तो ठाउँमा कोही पनि बस्नु नपरोस्, पीडा त सबैको त्यही त हो नि।
अनि अब यो दुःख कुरा सुनियो होइन, बहिनीहरूलाई अब गाउँमा पनि अब गोठमा राखेको छ भनेपछि अब छोरी मान्छेहरूलाई त
म गए पनि मलाई पनि त्यसरी राख्छ होला, त्यही भएर म अहिले त जाँदैन, अब दसैँ तिहार पनि आउन पाउँदैन भनेको छ।
हामी दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, कोरोना लाग्दैमा र कोरोना लाग्दैमा यो ठुलो कुरो होइन, जसलाई पनि लाग्न सक्छ र यो कुनै पाप गरेर लाग्ने कुरा पनि होइन, सामान्य कुरा रूपमा लिनुपर्छ र गाउँको यदि कसैले हेरिरहनु भएको छ गाउँपालिकाहरूका पदाधिकारी भने तपाईँहरूले समन्वय गर्न हामी आग्रह गर्न चाहन्छौँ। र जो तिम्रो यहाँ हेटौँडामा छिमेकीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तो भेदभाव नगर्नका लागि, जो कोहीलाई पनि लाग्न सक्छ, हावाबाट सर्ने भएको भएर होइन, त्यो भएर आग्रह गर्न चाहन्छौँ। र जो घरबेटी हुनुहुन्छ राम्रैसँग राख्नु भएको रहेछ, उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। अन्तमा अब अहिले स्वास्थ्य अवस्था चाहिँ के छ? अब
मेरो स्वास्थ्य अवस्था जाने बेलामा ठिकै थियो, निको भइसकेको थियो, भए पनि रिपोर्ट ढिलो आएर अनि जानै पऱ्यो होला आइसोलेसनमा। अहिले त एकदम राम्रो छ, सास फेर्न चाहिँ अलिकति गाह्रो हुन्छ, अरू त सबै ठिक छ, केही छैन त्यस्तो कोरोनाको लक्षणहरू।
हामीले अघि नै दिउँसो इन्टरभ्यूको लागि फोन गर्दा चाहिँ सुतिरहेको सुतेको धेरै निद्रा लाग्छ क्यारे।
कोरोना लाग्ने मान्छेलाई निन्द्रा धेरै लाग्छ जस्तो लाग्यो मलाई। उता आइसोलेसनमा पनि सुत्या सुतै, यहाँ पनि सुत्या सुतै।
ए, अलि त्यो स्वास्थ्य अवस्था अलिक कमजोर पनि बनाउँछ होला त्यसले होइन?
हजुर।
रिकभरी भए पनि फुल रिकभरी हुनु त टाइम लाग्छ नि त, कोरोनालाई जिते पनि होइन।
हजुर।
रेस्ट गर्नु, केयर गर्नु होइन, भनेपछि यहाँ एक्लै बस्छु अलिक गाह्रो पनि छ अहिले।
एक्लै बस्छ, साथीको पार्लर छ, म छुट्टै बस्छ, अनि साथीहरू यता बस्छ। त्यही। अरूभन्दा पनि यो समाजको मान्छेलाई चाहिँ अब परिवर्तन गराउनु पर्यो।
ठिक छ, अब सबैलाई परिवर्तन गराएर सकिँदैन, कतिपय कुरा चाहिँ इग्नोर पनि गर्नुपर्छ, सुने नसुने पनि गर्नुपर्छ होइन।
हजुर।
मान्छेहरू वर्षौँदेखि एउटै कुरा ध्यानमा राखेर अगाडि बढेको हुन्छ, त्यो भएको भएर अब मान्छेले के भन्यो भनेर टेन्सन नलिने, फेरि सबैलाई बुझाएर म कोरोना भने केही होइन भनेर बुझाउनुतिर पनि जानु हुँदैन। कतिपय मान्छेहरू अलिक मूर्ख टाइपका पनि हुन्छन् होइन, तनाव बढ्न सक्छ, राम्रोसँग बस्नु।
हजुर।
र जसले भिडियो हेरिरहनु भएको छ, अब यो कुमारी बहिनी मात्रै होइन, पत्रकार कुमारी बहिनी मात्रै होइन, जो जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई सबभन्दा धेरै माया, स्याहार, सुसारको चाहिँ सहयोगको आवश्यकता हुन्छ कोरोना सङ्क्रमित भएको बेलामा। त्यो भएको भएर तपाईँहरूले पनि सहयोग गर्नुहोला आफ्नो ठाउँमा पनि, र कुमारी बहिनीको आफन्त छिमेकीहरूलाई पनि हामी त्यही आग्रह गर्न चाहन्छौँ। अन्तमा जाँदा जाँदै केही भन्न मन लाग्यो बहिनीलाई?
भन्न त यही भन्छु, कोरोना भनेको सामान्य हो। अहिले कोरोना लाग्दै मान्छे मर्ने होइन। कोरोना लाग्नेलाई चाहिँ यति धेरै सक्छौ भने साथ सहयोग गर्नु, सक्दैन भने यति धेरै घृणा पनि नगर्नु, त्यही हो मेरो त।
हस्, कुराकानी गरिदेऊ होइन, आफ्नो धारणा विचारहरू राख्यौ, धेरै धेरै धन्यवाद।
हजुर।
पूर्ण स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ।
हस्, हजुरलाई पनि दाइ।